नमस्कार, म अभिषेक लामिछाने, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यति बेला एनआइसी एसिया लघुवित्तको आइपिओ खुलेको छ बजारमा। असार 10 गतेदेखि 14 गतेसम्म भनेकोले आजदेखि तपाईँको 14 गतेसम्मको लागि, 14 गते ब्याङ्किङ आवरसम्मको लागि आइपिओको आवेदनका लागि एनआइसी एसिया लघुवित्तमा तपाईँले आवेदन दिन सक्नुहुन्छ। र कतिपय मान्छेलाई चाहिँ कसरी आवेदन दिने, डिम्याट खाता कसरी खोल्ने, मेरो सेयरको कसरी लिने, सिआरएन नम्बर कसरी लिने, त्यो भनेका के हुन् भन्ने कुरा पनि कन्फ्युजन भएको हुनाले आज हामीले यो भिडियो लिएर आएका हौँ। सबैभन्दा सुरुमा यदि तपाईँले प्राथमिक बजार, प्राइमेरी मार्केटमा भन्छौँ हामी, यो आइपिओमा लगानी गर्नु भनेको प्राइमेरी मार्केटमा एन्ट्री गर्नु हो। प्राइमेरी मार्केटमा एन्ट्री गर्नको लागि, प्राथमिक बजारमा एन्ट्री गर्नको लागि सबैभन्दा सुरुमा तपाईँलाई एउटा ब्याङ्क खाता चाहिन्छ र त्यो ब्याङ्क खाता भइसकेपछि तपाईँले त्यो ब्याङ्क खाता जुन ब्याङ्कमा छ त्यो ब्याङ्कमा गएर तपाईँले एउटा डिम्याट अकाउन्ट खोल्नको लागि फर्म भर्न सक्नुहुन्छ। र तपाईँले डिम्याट अकाउन्ट खोलिसक्नुभयो भने अनि त्यो डिम्याट अकाउन्ट भनेको जस्तै तपाईँको ब्याङ्क अकाउन्टमा तपाईँको पैसा डिपोजिट हुन्छ, त्यो डिम्याट अकाउन्टमा तपाईँको के डिपोजिट हुन्छ त? सेयर डिपोजिट हुन्छ। त्यही डिम्याट अकाउन्टमा नै मार्फत तपाईँको के हुन्छ त? सेयर डिपोजिट विथड्र। यदि तपाईँले बाई गर्नुभएको छ भने सेयर त्यहाँ डिपोजिट हुन्छ, सेल गर्नुभएको छ भने त्यहाँबाट विथड्र हुन्छ। हो, त्यसरी नै एउटा डिजिटल सिस्टममा चाहिँ सेयर कारोबार हुने अकाउन्ट भनेकै डिम्याट अकाउन्ट हो। पहिला चाहिँ तपाईँको फिजिकल सर्टिफिकेटहरू दिइन्थ्यो, सेयरको किनेको सेयरको फिजिकल सर्टिफिकेट आउँथ्यो भने आजकल चाहिँ त्यसलाई डिम्याट अकाउन्ट मार्फत किनबेच गरिन्छ। अब त्यसपछि अब डिम्याट अकाउन्ट तपाईँको भइसक्यो, डिम्याट अकाउन्ट भइसकेपछि अब तपाईँले त्यो डिम्याट अकाउन्टबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, तर त्यो डिम्याट अकाउन्टबाट अप्लाई गर्न अब तपाईँ ब्याङ्कमै जानुपर्ने हुन्थ्यो। तर अब अहिले कस्तो सिस्टम आएको छ भने तपाईँले घरमै ल्यापटप वा मोबाइल युज गरेर अप्लाई गर्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईँले एउटा मेरो सेयर पोर्टल भन्ने छ, मेरो सेयर पोर्टलको लगइनको युजर नेम र पासवर्ड त्यही डिम्याट अकाउन्ट सँगसँगै मेरो सेयरको फर्म भरेर बुझाउनु भयो भने तपाईँलाई त्यो डिम्याट अकाउन्ट खोलेको ब्याङ्कले अथवा डिपोजिटरी पार्टिसिपेन्ट भन्छ ब्रोकरले अथवा ती सर्भिस दिने इन्स्टिट्युसनले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँलाई मेरो सेयरको लगइनको युजर नेम र पासवर्ड प्रोभाइड गर्छ। यदि तपाईँले मेरो सेयरको लागि आवेदन दिनुभयो, फर्म भर्नुभयो भने पहिला सुरुमा ब्याङ्क खाता, त्यसपछि डिम्याट खाता, त्यसपछि मेरो सेयरको युजर नेम र पासवर्डको लागि तपाईँले आवेदन दिनुपर्ने हुन्छ र त्यसपछि तपाईँले के पाउनुहुन्छ त? मेरो सेयरको युजर नेम, पासवर्ड र सिआरएन नम्बर भन्ने पाउनुहुन्छ। अब त्यति भइसकेपछि तपाईँले घरमै बसेर कुनै पनि आइपिओ, एफपिओ र राइट सेयरको लागि आवेदन दिन सक्नुहुन्छ। केबाट त? मेरो सेयरको पोर्टलबाट। अब हेरौँ तपाईँले त्यो चाहिँ कसरी गर्न सक्नुहुन्छ त। सबैभन्दा सुरुमा तपाईँ जानुपर्ने हुन्छ मेरो सेयर सिडिएससी भनेर तपाईँले गुगलमा सर्च गर्नुहोस्। त्यसपछि आउँछ mero share.cdsc.com.np, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि अब यसमा तपाईँको प्रोभाइड गरिएको युजर नेम र पासवर्ड युज गर्नुहोस्। अनि त्यसपछि माथि यहाँ सबैभन्दा सुरुमा के देख्नुहुन्छ त? तपाईँले डिपोजिटरी पार्टिसिपेन्ट देख्नुहुन्छ। तपाईँले जहाँबाट खोल्नु भएको त्यो डिम्याट, त्यो डिपोजिटरी पार्टिसिपेन्ट गर्नुहोस्। मेरो एभरेस्ट ब्याङ्क भनिसकेपछि मैले डिपोजिटरी पार्टिसिपेन्ट एभरेस्ट ब्याङ्क राख्छु। मैले आफ्नो युजर नेम राखेँ। अब मैले आफ्नो यहाँ पासवर्ड राख्छु। अब मेरो यो खुल्यो। मेरो पोर्टल खुलिसकेपछि अब तपाईँ आइपिओमा अप्लाई गर्नको लागि के गर्नु पर्छ त? माई आस्बा हेर्नुहोस् है, यहाँ माई आस्बा भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ के केसको लागि तपाईँले यो खुलेको छ त भन्दाखेरि आइपिओ चाहिँ एनआइसी एसिया लघुवित्तको, राइट सेयर चाहिँ के केसको लागि एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड र प्रुडेन्सियल इन्सुरेन्स कम्पनी हो। यो दुईटाको चाहिँ राइट सेयर। अब यदि तपाईँ यो दुईटाको अलरेडी सेयर होल्डर हुनुहुन्थ्यो भने तपाईँले राइट सेयरमा अप्लाई गर्नु पर्थ्यो। अब सुरुमा तपाईँले फर्स्ट एन्ट्री गर्दै हुनुहुन्छ भने आइपिओमा गर्नुहोस्। अब यहाँबाट अप्लाई कसरी गर्ने त? अप्लाई फर इस्युमा क्लिक गर्नुहोस् र एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड यहाँ अप्लाईमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ जानुहोस् ल। अब तपाईँको यो बिओआइडी भनेको यहाँनिर मेरो अलरेडी तपाईँको छ। अब बिओआइडीमा तपाईँले पाउनुहुन्छ 16 डिजिटको बिओआइडी र डिपिआइडी भन्ने हुन्छ। हो, त्यो दुईवटा डिजिट पनि तपाईँले डिम्याट अकाउन्ट खोल्दा ब्याङ्कले तपाईँलाई प्रोभाइड गर्छ, त्यही यहाँ लगाउँ, त्यही यहाँ तपाईँले के गर्ने हो त? हाल्ने हो। त्यसपछि यहाँ ब्याङ्क तपाईँको कुन ब्याङ्कमा डिम्याट खाता खोल्नु भएको छ, डिपोजिटरी पार्टिसिपेन्ट राख्नुहोस्। त्यसपछि यहाँ अकाउन्ट नम्बर आउँछ, मेरो अकाउन्ट नम्बर आइसक्यो। त्यसपछि तपाईँले कति किता अप्लाई गर्ने यहाँ इन्टर गर्नुहोस्। मैले आफूले यहाँ हाम्रो एस्टिमेसन अनुसार मैले 20 किता अप्लाई गर्छु, भन्नुको मतलब अमाउन्ट 2000 हुन्छ। सकेपछि सिआरएन नम्बर तपाईँको 9 डिजिटको हुन्छ, त्यो हालिसकेपछि तपाईँले यहाँ क्लिक गरेर यहाँ चाहिँ अग्री गरेर तपाईँले प्रोसिड गर्न सक्नुहुन्छ। अब यहाँ ओटिपी आएको छ, कन्फर्मेसन कोड यहीँ आएको हुन्छ, तपाईँले त्यहाँ त्यसलाई चाहिँ एन्टर गर्नुपर्ने हुन्छ। एन्टर गरिसकेपछि तपाईँले अप्लाईमा क्लिक गर्नुहोस् र तपाईँको फाइनल्ली यसमा अप्लाई भइसकेको छ। अब चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ त, अब आफ्नो एप्लिकेसन स्ट्याटस हेर्न एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस्, त्यसपछि रिपोर्टमा जानुहोस् अनि त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ के छ त। रिमार्क्समा हेर्नुहोस्, स्ट्याटस अनभेरिफाइड छ। रिमार्क्समा block amount status unverified application in process at bank end भनेको त्यो तपाईँको खातामा पैसा छ कि छैन भनेर त्यो एन्डमा गएको छ। यदि तपाईँले अप्लाई गरे बराबरको तपाईँको खातामा पैसा छ भने तपाईँको यो प्रोसेस अगाडि बढ्छ, यदि त्यसमा पैसा छैन भने यो प्रोसेस तपाईँको अगाडि बढ्दैन, यो के हुन्छ त रिजेक्ट हुन्छ। त्यही भएर आफूले अप्लाई गर्नुभन्दा अगाडि कति अप्लाई गर्ने हो त्यो पैसा चाहिँ आफ्नो डिम्याट लिङ्क भएको ब्याङ्क खातामा डिपोजिट गर्नुपर्ने हुन्छ। यसरी तपाईँले कुनै पनि आइपिओमा लगानी गर्न सक्नुहुन्छ भने घरमै बसी बसी तपाईँले आफू अलरेडी सेयर होल्डर भएको राइट सेयर पाउनु भएको कम्पनीहरूमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र यसरी तपाईँले प्राथमिक बजार प्राइमरी मार्केटमा यसरी एन्टर गर्न सक्नुहुन्छ। नमस्ते।